समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल असोज 9 गते सोमबार, इस्वी सम्वत सन् 2017 सेप्टेम्बर 25 तारिक, शक सम्वत 1939, साधारण संवत्सर दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1937 आश्विन शुक्ल पक्ष पञ्चमी तिथि। हामीले प्रस्तुत गरिने राशिफल के कस्तो लाग्दैछ तपाईलाई? सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो आज पहिलोपटक, या भनौँ हाम्रा अन्य सामग्रीहरू हेर्नु भएको छ कि नै, त्यो सबै कुरा स्पष्ट उल्लेख गराइदिनुहोला, जसको लागि तलको कमेन्ट बक्स तपाईँकै निम्ति भनेर 24 घन्टा हरेक पल हरेक क्षण तपाईँकै निम्ति खुल्ला रहनेछ। यो आग्रह तपाईँलाई गर्न चाहेँ। र आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइ खस्केर जाने हुनाले आउने उपलब्धिहरूलाई सदुपयोग गर्न सकिने छैन। दिदीबहिनी तथा आफन्तसँग मनमुटावको वातावरण सिर्जना हुनेछ भने प्रेममा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। विशेष गरी समय र परिस्थितिको अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। आफन्त तथा साथीभाइहरूको समर्थन नहुन पनि सक्छ। आफन्त तथा शुभचिन्तकको सुझावलाई व्यवस्था गर्दा दुःख पाइन सक्छ। योजनाहरू भए केही दिनको लागि स्थगित गर्नुहोला। समय त्यति उत्तम देखिएको छैन। व्यापार व्यवसाय खस्केर जानेछ भने रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। विवाद निम्तन पनि सक्छ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन जीवनसाथीको सहयोगले राम्रा तथा स्तरीय काम गर्न सकिनेछ। व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग मार्फत लाभ लिन सकिनेछ। अरूले गर्न नसकेका कामहरू तपाईबाट हुने हुनाले प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने देखिएको छ। समस्या पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ। त्यस्तै परिवारका साथ देश विदेशको यात्रा तय गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। नाफामूलक काम गरी मनोज्ञ आम्दानी गर्न सकिनेछ भने सेवामूलक काम गरी नाम पनि कमाउन सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। अध्ययनमा मन जाने देखिएको छ आज। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन व्यवसायमा लगानी बढाउँदा मनोज्ञ लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्ततः तपाईँकै पक्षमा नतिजा आउने हुँदा मन खुसी हुनेछ। त्यस्तै पठन पाठनमा अलि मन नजाँदा गृह कार्यहरू समयमा सकाउन मुस्किल पर्नेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकहरूको भेटले उत्साह जाग्नेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जाने तथा विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउन सकिनेछ। विवाद प्रतिस्पर्धामा विपक्षलाई हराउँदै अगाडि बढ्न सकिनेछ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसायमा लगानी गर्दा प्रशस्त आम्दानी हुने हुँदा दैनिकी कामकाजहरू सहज रूपमा अगाडि बढ्नेछन् भने महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवारमा आत्मीयता झल्किनेछ। पढाइ लेखाइमा साथीभाइहरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउने हुँदा मन प्रसन्न रहनेछ। उपहार तथा चिट्ठा प्राप्तिको प्रशस्त सम्भावना रहेको छ भने भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। त्यस्तै शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानी बढाउँदा मनोज्ञ धन कमाउन सकिनेछ। घर परिवारमा नयाँ मानिसको आगमन हुनेछ भने सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन तपाईँको आफ्नै कमजोरीले समयमा कामहरू नबन्ने तथा प्रलोभन देखाएर फसाउनेदेखि सजग रहनुहोला। सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। अप्रिय घटना घट्ने योग रहेको छ। अध्ययन अध्यापनमा अलि बढी समय खर्चिँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। काम बिग्रने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। त्यस्तै छातीमा देखिने समस्याहरूका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीभाइहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुने देखिएको छ।
त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन व्यापारमा प्रशस्त आम्दानी हुने तथा नयाँ योजनाहरू बनाएर शुभारम्भ गर्न सकिनेछ। नयाँ प्रविधिको प्रयोगबाट कामहरू समयमा सम्पन्न गरी सबैको मन जित्न सकिनेछ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा रमाइला तथा मन मिल्ने साथीहरू भेटिनेछन्। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एक अर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। आम्दानी बढाउन गरिने कामहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न सकिनेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ भने विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ। त्यस्तै राशिफलकै क्रममा तुला राशि हुने साथीहरूको लागि आजको दिन प्रशस्त समय लगाएर गरिएको मेहनतको प्रतिफल अरू कसैले हत्याउन कोसिस गर्नेछन्, ध्यान दिनुहोला। मिठो बोल्दा पनि विपक्षीहरूले गलत अर्थ लगाई तपाईको साख गिराउन खोज्नेछन्। त्यस्तै प्रलोभनमा पारेर आफ्नै आफन्तहरूले रुपैयाँ पैसा लैजान सक्नेछन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी थोरै हुनेछ। प्रणय सम्बन्धमा चिसोपनको विकास हुन सक्छ, ध्यान दिनुहोला। कुटुम्ब तथा आफन्तसँग कुनै पनि काम गर्दा ध्यान दिनुहोला, पछि आर्थिक कुरामा राय बाझिने तथा मनमुटाव बढ्न सक्छ। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। त्यस्तै विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। त्यस्तै विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। आफ्नै बलबुताले समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। त्यस्तै धनुराशि हुने साथीहरूको लागि आजको दिन घरभित्रकै मानिसहरूबाट धोका हुने सम्भावना रहेको छ, सचेत रहनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढेर जाने ग्रहयोग रहेको छ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जाने देखिएको छ। काम गर्दा सावधानी अपनाउनुहोला। खराब व्यक्तिको विश्वास गर्नाले जरिमाना तिर्नुपर्ने हुन सक्छ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिने छ भने माया प्रेममा एक अर्काबीच वैमनस्यता बढेर जानेछ। त्यस्तै मकर राशि हुने साथीहरूको लागि आजको दिन पुराना अर्थात् रोकिएर बसेका काम बन्ने हुनाले मनमा उत्साह जाग्नेछ। स्थायी सम्पत्तिको प्रयोग मार्फत आम्दानीको स्रोत बढाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। शत्रु, मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ। त्यस्तै सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुने देखिएको छ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन चुनौतीहरूलाई किनारा लगाउँदै कामहरू बढाउन सकिनेछ भने राम्रा काम गरी समाजमा स्थापित हुने ग्रहयोग रहेको छ। व्यवसाय फस्टाएर जाने तथा व्यावसायिक यात्राको तय गर्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा समय दिई आफ्नो विधालाई निखार्ने मौका मिल्नेछ। आँटेका तथा चाहेका कामहरू गर्न सकिने तथा साथीभाइहरूको राम्रो सहयोग प्राप्त गर्न सकिनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने घर परिवारमा तपाईको कामदेखि सबै प्रसन्न हुनुहुनेछ। सार्वजनिक पदमा बसेर सेवा प्रवाह गर्नेहरूले तपाईको काम समयमा गरिदिने हुनाले समय र रुपैयाँ पैसाको बचत हुनेछ। र राशिफलको अन्त्यमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि आजको दिन समय र परिस्थितिले साथ दिने हुनाले छोटो समयमा राम्रो काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने तथा घर परिवारमा खुसियाली छाउनेछ। भाग्यले साथ दिने हुनाले नयाँ नोकरी पाउने तथा पदोन्नति हुने योग रहेको छ। पढ्ने लेख्ने काममा मन जाने हुनाले चाहेको सफलता चुम्न सकिनेछ। अग्रज तथा साथीभाइसँग मिलेर नयाँ योजना बनाउन सकिने समय रहेको छ। धार्मिक यात्रा हुने तथा विभिन्न शक्तिपीठहरूको दर्शन गरी आशीर्वाद लिन सकिनेछ।
हामीले प्रस्तुत गरिएको राशिफल तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी अपेक्षा गरिरहेका छौँ। साथै फलदायी छ, साथीहरूले हेरिदिए हुन्थ्यो जस्तो लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा पनि सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जुट्न पनि नबिर्सिनुहोला र कर्म गर्दै जानुहोस्, सफलता अवश्य तपाईँको पक्षमा पर्नेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न चाहिँ नछोड्नुहोला, यो आग्रह तपाईँलाई गर्न चाह्यौँ। जुन कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ या केही जिज्ञासा छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। यतिन्जेलसम्मको सहयात्राको लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। राशिफल उपलब्ध गराइदिनु भयो ज्योतिष तारानाथ उपाध्यायलाई धन्यवाद। राशिफल सम्पादनमा सघाउ पुर्याउनु भयो रोबर्ट घिमिरेलाई धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै आजको बसाइबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। एकैछिनमा हामी फेरि नयाँ सामग्रीसँगै भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार। सधैँ जोडिरहनुहोला सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग। शुभ दिन।